दर्शन नमस्ते सम्पूर्णमा मेरो भिडियोमा। पूजामा जानु लागेको यो अक्षता माथिल्लाको लागि, यो भूमिको लागि लिएर जाँदैछु। सरबाट निस्किसकेँ अक्षता लिएर। औ यो चाहिँ हाम्रो वस्तु है गाइजहरू। सरर देवीथान, हाम्रो देवीथान यो भित्र हुन्छ। यहाँबाट प्रष्ट खै केही नदेखिएको रहेछ अलिकति, उसले गर्दा बोट बिरुवाले गर्दाखेरि यो गाइस। तर कोही पो आएको रहेनछन् त, एक दुईजना आउनुभएको छ कि के हो, सरसफाइ गर्दै हुनुहुन्छ कि के हो। अलिक चाँडै आएछु म। ए धुप अक्षताहरू नैवेद्य सैवेद्यहरू आइसकेको रहेछ। म चाहिँ यहाँ राख्नु पऱ्यो, यहाँनिर राखेर। नमस्कार है भाइ, नमस्कार काका। दुईजना मात्रै, अरू आउनुभएको छैन? ए हाम्रो देउताहरू चाहिँ पुरै ज्वरले छोपिसकेछ। यो दाउरा काट्नुपर्ने छ, यो दाउरा काटेर लगेर आगो फुक्नुपर्ने जिम्मा आयो होइन। अनि यसलाई म काट्छु, तर चिलाउनेको दाउरा रहेछ। सानो सानो खालको बजार पनि म तपाईँलाई देखाउनेछु। भर्खर भर्खर एक दुईजना एक दुईजना भेला हुँदैछन्। एकछिनपछि चाहिँ सानो चडक्कको बजार तपाईँहरूले देवीथानमा देख्न सक्नुहुन्छ। अब यहाँ काम हुँदैछ, के नैवेद्य सैवेद्य के बनाउने
अङ्कल त धागो कता छ?
काम भइरहेको छ।
त्यो धागो भेट्नुपर्छ।
आगो हुरहुर चाहिँ नैवेद्य अरे, नैवेद्य बन्दै रहेछ।
मली ठाउँमा परेछ, यसले एक पाटै जान्छ।
देउतीलाई चढाउने अरे हाम्रो रेजिना फादरले पकाउँदै हुनुहुन्छ।
होइन कि अचम्म हिरो बनाएको त बालबालिका त फुको भएछ त हौ।
सिपकडा ओम्लो थपेको थियो नि त।
ए मेम हो के अचम्म जादु हुँदैन हुनु हो मे। दारुले बापु
यो चाहिँ अर्ग्यानिक डाडु
ए साँच्ची बाटी थियो त नि नाना, म त ल्याइनँ त।
खान्छ खान्छ।
यहाँ के के गर्ने गरेछ सबै आफूले
चाहिँ कुन देउता हो थाहा छैन।
लु यो लोटा पनि लिनु।
यहाँ पूजा हुन सुरु भयो।
अलग गर्ने, त्यहीँ होस् अलग
अलग है
यो चाहिँ देवीथान, विशेष देवीथान चाहिँ यो हाम्रो
बनाएको सबै
सबभन्दा कडा घन्टी त्यही होला।
त्यही होला। यो पैसा उठेको पैसाले घन्टी लगाइदिनु राम्रो हुन्छ।
पैसा सबै यहाँको के के हुन्छ यो सबै बगेर जान्छ क्या हो मकेर।
यी मकेर कामै छैन।
ओ गाइस
यहाँ योभन्दा पनि दुईवटा काठ यस्तो गाड्ने, काठमा ठ्याक्कसँगले घन्टी झुन्डाइदिनु राम्रो हुन्छ।
केही माग्नु सक्नुहुन्छ है गाइसहरू। यो चाहिँ एकदम राम्रो छेतछेतीको देवी भन्छ, चञ्चल देवी।
चञ्चल देवी
परमेश्वर गडगडाएर परमेश्वर हामी मनुष्य मर्नु आँट्यौँ है परमेश्वर।
यही खोला मात्रै तपाईँको थान मात्रै दुखाइदिनु, अरू ठाउँ चाहिँ यो भलबारी बगेर खातखुत लैजाओस् परमेश्वर।
घामको तापले परमेश्वर रक्षा सीमा गरिदेऊ परमेश्वर, रक्षा सीमा गरिदेऊ परमेश्वर। तिमीले हेरे परमेश्वर पानी झरी चाहिँ परमेश्वर असन्धारे आइदिनु
सही कुरा त हो नि, यही ठाउँ मात्रै राखोस्, अरू ठाउँ त बगोस् न।
एक दुई घन्टा चाहिँ परमेश्वर रक्षा सीमा गरिदेऊ है परमेश्वर।
छोडिदिनु छोडिदिनु पर्छ
तिमी परमेश्वर चञ्चल देवी परमेश्वर।
गरगराएर परमेश्वर।
त्रिपुर खोलेर परमेश्वर
हामी गाउँले थियौँ र परमेश्वर तिम्रो मानमणि त पुग्छ त सालमा एकचोटि चाहिँ
वकिलले सबैभन्दा वकिलले पैसा उठाएको तपाईँलाई, वकिललाई भनेको मान्नुपर्छ तपाईँले।
हामी लाटोमा खस्यौँ परमेश्वर।
जिता बाबुले आगोको सालदेखि त मणिकुमार र जिता बाबुले मात्रै गर्नु परमेश्वर।
परमेश्वर रक्षा सीमा गरिदेऊ परमेश्वर।
पर्छ होइन है। सुर रक्षा सीमा गर्दै
अब पर्सिन्छ है परमेश्वरी गटगटाएर।
तिम्रो काका पर्छ बिचा परमेश्वर
हो अघि
पर्छ पर्छ पर्छ।
खेतीपातीमा सबै कुरा परमेश्वर सुक्खा लागेको छ परमेश्वर हर्क बरेको गोरेर बरबराएर परमेश्वर पानी पारिदिनु परमेश्वर हुरी बतास बिना परमेश्वर असिना बिना परमेश्वर शुद्ध पानी पारिदिनु है परमेश्वर भूमि राजा भूमि रानी परमेश्वर आज परमेश्वर भोग्दैको छ परमेश्वर रक्षा गर्नु सीमा गर्नु परमेश्वर तिम्रो काखा पर्छ हर्के हर्के बढाइकन परमेश्वर रक्षा गर्नु सीमा गर्नु परमेश्वर।
अर्को ढालिसक्नु भयो।
ल
नोरा मोटा
पनि पक्रिनु बाबु बेथो
बेतो छ।
बेथो
देवीथान चाहिँ हाम्रो यस्तो ठाउँमा रहेको छ, यस्तो भिरमा तल गहिराभित्र त्यो खोलामा पनि खोलामा अडिएको छ। यो डिलमाथि अप्ठ्यारो भिर छ, लडियो भने चाहिँ बिजोग हुनेछ। तर यहाँको चाहिँ देउता पुरिएछ, यो जराले गर्दाखेरि यसलाई पुरिएछ। यो चाहिँ देउता चाहिँ यो भित्र छ, यत्रो यस्तो छ यो भित्र। यहाँ भाइहरूले चाहिँ कुखुरा पोल्ने कार्यक्रम गरिरहेछन् केटाहरूले।
यहाँ के काम छ यहाँ बनाएर कल लन्छ।
कुखुरा यहाँ पूजा गरेको मासु काटिँदैछ कुखुरो। फेरि एकजना यहाँ हाम्रो पुसै चाहिँ माछा बिरे आइपुग्नु भएको छ यहाँ। हाम्रो माछा बिरेले चाहिँ खै माछा हेरौँ त आङ्को मरेछ।
दुई तिन लोटा पानी लगाएपछि कोले जल
दुखाइ मात्रै हो,
ए माछा बिरेले माछा खतरा लिएर आउनुभएछ।
दुइटै दुखाइ मात्रै हो।
अब यो बडो भने लगभग 15 धार्ने हुन्छ गाइस
मेकुरा तान्नु पापोहरू त्यसै चेपा मर्छ।
यो त दाजु त सिकाउनै पर्दैन
हाम्रो माछा बिरे है।
वाक्क लागेर
अब गाइस यहाँ चाहिँ अब मासु भुँडी नै छ, कुखुरोको मासु परपर चिउचिउ पानी ल्याएर खानुपर्छ, यहाँ यहाँ हुन्छ। अब सानो सानो बजार भइसक्यो गाइस, मासु काट्ने काटिरहेको छन् सर्लक्क। पानी नपरेर मकैको अवस्था यस्तो छ हाम्रो गाउँतिर चाहिँ।
बिहान आउँछ मेचा
अब फ्राई सुरु हुन थाल्यो। यो चाहिँ पूजाको प्रसाद।
खाने भएको छैन।
अब यहाँबाट फेरि माथि अर्को भूमेमा जानुपर्ने छ, माथि साकेला भूमे।
पोल्नु नखान्छु यहाँ थाल धुँदैछु।
पोलेर खाउनु।
ल गाइस यहाँ चाहिँ प्रसाद आइपुग्यो।
सारी नै यहाँ
अब प्रसादलाई चाहिँ अब हामी जुनार गर्नेतिर लाग्यौँ है गाइसहरू।
ठाउँ न त लु सारी
ल आउनुहोस् गाइसहरू, ल हात हाल्नुहोस् प्लिज। गते दाङकुपे हो है। गाइस अब देवी पूजा सकेर हामी चाहिँ अब फेरि माथि भूमे पूजामा लाग्दैछौँ। हाम्रो यो पूजा गर्ने जन्ती हो। हामी अब माथि फेरि गएर हाम्रो भूमि पूजाको चाहिँ तपाईँहरूलाई फेरि भिडियो गरेर देखाउनेछौँ। त्यहाँ साकेलाको त्यहाँ ढोल झ्याम्टाहरूलाई चाहिँ पूजा गर्ने हाम्रो चलन हुन्छ, त्यो गरेर तपाईँहरूलाई देखाउनेछौँ। घर आएर फेरि माथि भूमेको लागि फेरि अर्को अक्षता लिएर जाँदैछु। सुन्दाखेरि डाङ डाङ डुङडुङ गरिरहेको छन्, ढोल झ्याम्टाहरू बजाएको सुन्छु। एकचोटि गएर त्यहाँ यो बुझाउनै पर्छ। यसको लागि स्याहाँ स्याहाँ हुँदै कुदिरहेको छु मकैबारीबाट। हौ गाह्रो छ गाइस, गाउँमा बस्नु चाहिँ राम्रै हो, मजै लाग्छ, तर हिँड्दा चाहिँ अलिक मजा लाग्दैन, हिँड्नु बित्तिकै सकिँदैन घामले। ओह लगाइ छ म त्यहाँको अब के के भइरहेको छ, कसो भइरहेको छ, म त्यसको भिडियो तपाईँहरूलाई देखाउनेछु। ओहो सास बढो भए यहाँ यो भित्रको यो हाम्रो गाउँको सबभन्दा ठुलो रुख ढक्सा सिमलको बोट यहाँ यस्तो भइरहेको छ। चटक्क पूजासुजा अनि यो चाहिँ डिक्रो भन्छ, जाँड काट्नु भिजाइराखेको रहेछ। यो चाहिँ सिमले भन्छ यो ठाउँलाई, सिमलेमा यस्तो भइरहेको छ गाइजहरू सम्पूर्णमा यस्तो छ। ए मामा इलिनु त ल ल यहाँ पूजा भइरहेको छ।
सुखी पार छिया पार
यो चाहिँ हाम्रो भूमि पूजा, भूमि पूजा यो चाहिँ ओटालाई पस्दा हुन्छ होला।
ठिकठाक पान्जी पो पारी पक्का खिल्ली मिलिया खरे मिलिया सोमरी र कालु मिलिया परी नाफेरी कुएमा मा मासुकुमी सारी सोम बारीसम्म हेप थरा रप थरा मारे एमने
यो चाहिँ सानो डुम्रीको बिचमा रहेको भूमि थान,
खोले
रक्ती रक्ती झ्यामटरले ढोल त छैन ल्याएको, ढोल ल्याएको रहेनछ। अनि पर चाहिँ मासु पकाउने ठाउँ यो चाहिँ।
हुन्छ नि।
अनि यहाँ भाइहरू प्रसाद खान आउनुभएको छ। यता चाहिँ फेरि भाइहरू भन्नु मिल्दैन, पुसेहरू डेपहरू हुनुहुँदो रहेछ। बजाउँ बजाउँ बजाउँ, गीत पनि गाउँ, गीत चाहिँ उहाँको हौ टक्कसँगले उहाँहरूको सबसे बडा वाला ये यस्तो छ गाइस। ओहो गाइजहरू ब्रोइलर बनिँदैछ गाइस। यहाँ हाम्रो चाहिँ सिस्टम के हो भने अब लोकल कुखुरा अलिकति महँगै भएको कारणले गर्दाखेरि यो ब्रोइलर चाहिँ फाल्टो, पूजाको लागि चाहिँ लोकलले गरेर यो चाहिँ ब्रोइलर प्रसादको रूपमा खाने चलन गरिएको छ। गाइजहरू अझ मान्छेहरू आउँदै हुनुहुन्छ, थपिने क्रम जारी भइरहेको छ। उहाँ फर्स्टचोटि रे अहिलेसम्म खानुभएको छैन रे, भर्खर दबाउँदै हुनुहुन्छ। छ्याङ बाटिने कार्यक्रम भइरहेको छ, अब यस्तो भइरहेको छ। हाम्रो जुर्से बाटिँदैछ, यानि कि जाँड बाटिने क्रम भइरहेको छ।
बोटोको दिँदै जानु न गो।
हाम्रो मामा र भेनाले बाँड्दै हुनुहुन्छ।
राम्रो राम्रो ए बुढै मान्छे अब के गर्ने, चार नबानी नहुने भो,
हजुर बुढाहरू अलिकति उमेर पुगेर हामीले सुख पाएको छौँ हजुर।
के गर्नु अब,
के गर्नु, यसै छ है गाइजहरू।
अब ठिटाउली हुनुपर्ने अवस्था।
ल डनमाइन लु अब खाउँ आमा, चस गरौँ, हामी चस गरेर खाँदैछौँ गाइस। डनमाइन र मासु केटो एकदम मेहनती छ है। आए ल हाम्रो भाइहरू एकदम मेहनती के, चडक काम चाहिँ कतिखेर गरौँ कतिखेर गरौँ भनेर बसिरहेको हुन्छन्। झ्याप्प हाम्रो विवेक भाइ यहाँ आएर मासु बुट्न थाल्यो। माथि पनि के के व्यवस्थापन गरेर आयो केटाहरू।
अब यहाँ लगुवा खान्ते बुन्ते, ल खान्ते बुन्ते सकियो। ल अब एकछिनपछि अब हामी माथि चण्डीको भेट हुनेछौँ। अब अहिलेलाई हामी छुटौँ। पर्दैन यताउता खोइ खिचाइ होला लगेर सबै गरेर आइज, खर्च गरेर आइज।
ल एसी फ्यान चलाऊ, फ्यान।
घिमिरा भनेको नि, घिमिरा भएकोलाई नले फ्यान
सृष्टि लु मेरो राम्रो आउँछ त्यो क्लिप। कान्छी ए सर ल फेरि।
आगो नखाउन। Thank you. आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो भेटौँला।